ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज विशेष गरेर यो साता तपाईहरूका लागि कस्तो रहेको छ र मेष राशिदेखि मीन राशिका जातकहरूका लागि कस्तो प्रकारको रहनेछ, ग्रह गोचरहरूले कस्तो प्रकारको फलहरू दिनको लागि सक्षम रहनेछन्, यो सारा जानकारी लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र यो राशि विशेष गरेर 2081 साल वैशाख महिनाको 30 गतेदेखि जेठ महिनाको 5 गतेसम्मका लागि विशेष रहनेछ। यो समय अवधिमा मेषदेखि मीन राशिका व्यक्तिहरूले कस्तो प्रकारको कार्यहरू गर्ने र कुन कार्यमा हात राख्दा ठिक हुन्छ, अथवा यो समयमा स्वास्थ्यमा होस्, शिक्षा क्षेत्रमा होस्, राजनीति क्षेत्रमा होस्, कूटनीति क्षेत्रमा होस्, व्यापार व्यवसाय जागिर यो क्षेत्रहरूमा 12वटा राशिलाई कस्तो प्रकारको रहनेछ, यो कुराको म जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। यहाँहरू कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानलमा जोडिनको लागि छेउमा रहेको बेल आइकनको घन्टी बजाएर हाम्रो च्यानलमा जोडिनु हुन म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्दछु। आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, आज दायाँ बायाँ नलागी सिधै मुख्य विषयवस्तुतिर प्रवेश गरौँ। सर्वप्रथम सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकहरूका लागि 2081 साल 30 गतेदेखि 5 गतेभित्रमा यो के कस्तो प्रकारको रहेको छ यो जानौँ। मेष राशिको जातकहरूका लागि विशेष गरेर यो साता शुभ रहेको देखिन्छ। साताको सुरुवातमा नै तपाईको चन्द्रमाको गोचर तृतीय भावमा रहने हुनाले एकदमै ध्यान दिनुहोला। साताको सुरुवातमा नै चन्द्रमाको गोचर तृतीय भावमा रहने हुनाले कुनै पनि कार्यमा तपाईको साहस तथा पराक्रम बलियो रहनेछ। तृतीय भावमा चन्द्रमा हुँदा साहस र पराक्रमहरू अत्यधिक रूपमा बलियो हुने भएको हुनाले बल बलियो रहनेछ र आम्दानीका स्रोतहरू पनि तपाईका लागि बढ्नेछन्। व्यापार व्यवसाय पेसा व्यवसायबाट उचित तपाईलाई फलहरू प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध तपाईको सुधार हुनेछ। प्रेम सम्बन्धमा पनि सुमधुर रहनेछ। अब पढाइको दृष्टिकोणले यदि कोही विद्यार्थी हुनुहुन्छ भनेदेखि विद्यार्थीका लागि अलिकति कमजोरी हुन सक्ने चाहिँ देखिन्छ। मन अस्थिर रहनाले, स्थिर नरहनाले पढाइमा अलिकति केही बाधाहरू व्यवधानहरू आउने यस्तो प्रकारको चाहिँ देखिन्छ तृतीय भावमा चन्द्रमाको गोचर भएको अवस्थामा। यसकारणले गर्दा अलिकति सावधान रहनुहोला तपाईँ जो मेष राशिको जातक हुनुहुन्छ। यस्तै गरेर वृष राशि, वृष राशिका जातकहरूका लागि साताको सुरुमा नै चन्द्रमाको गोचर धन स्थानमा रहनेछ। तपाईँको यो साता व्यापार व्यवसायबाट तपाईँका लागि प्रशस्त आम्दानीहरू उब्जनी हुने अथवा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट उचित लाभहरू तपाईँको लागि प्राप्त भएको थिएन भनेदेखि यो साता तपाईँका लागि उचित धनहरू पनि आय आर्जन हुने र बोलीको प्रभाव पनि बढ्ने, बोलीमा मिठास पनि बढ्ने र तपाईँका बोलीहरूबाट धेरै कुराहरू नै प्राप्त हुने र नबनेका कामहरू पनि बन्ने, परिवार तथा साथीभाइ इष्टमित्रसँग रमाइलो मनोरञ्जनात्मक कार्यहरूमा संलग्नता हुने यस्तो प्रकारको ग्रह गोचरले बनाएको छ र देखिन्छ। सामाजिक क्षेत्रमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा लगायत विभिन्न प्रकारका क्षेत्रहरूमा भने मान सम्मान इज्जत, प्रतिष्ठा समेत तपाईँका लागि बढ्नेछ। साझेदारी कार्यहरूबाट तपाईँका लागि विशेष फाइदा हुने यस्तो खालको ग्रह गोचरले देखाएको छ। अध्ययन अध्यापन क्षेत्रमा अलिकति कमजोर रहनेछ। विद्यार्थीका लागि भने अलिकति नराम्रो देखाएको छ। एकदमै ध्यान दिएर सजग रहनुहोला। जो यदि विद्यार्थी वर्ग लोकसेवा आयोगमा लड्ने लगायतका आर्मी, पुलिस, विदेश वैदेशिक यात्रामा विदेशमा पढ्न जाने यस्तो यस्तो व्यक्तिहरूका लागि अलिकति ध्यान दिनुहोला। र नोकरी गर्ने हुने, व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ भनेदेखि सहयोगी वातावरणहरू तपाईँका लागि प्राप्त हुनेछ र प्रेम तथा पारिवारिक जीवन भने सामान्य रहने देखिएको छ। यस्तै गरेर मिथुन राशि, जो मिथुन राशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता भनेको शुभ, अत्यन्त शुभ रहेको देखिन्छ। साताको सुरुमा चन्द्रमाको गोचर पहिलो घरमा रहने हुनाले आत्मविश्वास एवं आत्मसम्मान बलियो रहने, तपाईको कार्यमा प्रशंसा हुने, यो साता आर्थिक अवस्थामा मिश्रित रहनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुने एवं सहकार्यताहरू हुने अवसरहरू जुट्नेछ। व्यापार व्यवसायमा लगानी अनुसारको तपाईलाई प्रतिफलहरू पनि तपाईका लागि प्राप्त हुनेछ। जति मनाज्ञ आम्दानी पनि तपाईका लागि प्राप्त हुने र परिश्रम तपाईँका लागि एकदमै आवश्यक रहेको छ। परिश्रम गर्नुहोला। बिना परिश्रमको कुनै पनि फलहरू संसारमा प्राप्त हुन सक्दैन र कसैले खुट्टा ताने, खुट्टा उगरे भन्दैमा नडगमगाउनुहोला। तपाईँका लागि ग्रह गोचरले एकदमै भाग्यले साथ दिएको छ। यदि तपाईँ राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, वैदेशिकको क्षेत्रमा, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि अत्यन्त राम्रो रहेको चाहिँ देखाउँछ ग्रहले। र यस्तै गरेर तपाईँका लागि विशेष गरेर आफ्ना आफन्तहरूबाट, इष्टमित्र, छरछिमेक, दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हजुरबुवा हजुरआमाबाट विशेष सफलहरू प्राप्त हुने, विशेष कार्यहरूमा एकदमै सहयोगी हुने भनेर यस्तो खालको ग्रहले चाहिँ देखाएको छ। यो साता प्रेमको कुरा गर्नुपर्दा तपाईँको सम्बन्ध अत्यन्त सुन्दर रहने यस्तो खालको देखाएको छ। यस्तै गरेर आउनुहोस् कर्कट राशि। जो कर्कट राशिको जातक हुनुहुन्छ, कर्कट राशिका जातकका लागि यो साता मिश्रित रहनेछ। आइतबार र सोमबार तपाईँको 12औं भावमा चन्द्रमाको गोचरबाट सारा साताको सुरुवात हुनेछ तपाईँको। अब यस्तो अवस्थामा जसले गर्दा तपाईँको यो साता नसोचेको क्षेत्रमा खर्च हुन सक्दछ र काममा बढी दौडधुप हुने, तर उपलब्धि भने हात कम लाग्ने र गर्न आँटेको कामहरू नबन्ने यस्तो खालको चाहिँ ग्रह गोचरले स्थिति बनाएको छ। मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईँको नोकरीमा सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरणहरू कायम हुनेछ। बौद्धिक क्रियाकलापमा चासो बढ्नेछ। नयाँ सवारी साधनहरू जोड्ने योग रहेको छ। गाडी घोडा लगायतको जग्गा जमिन, घर, व्यापार व्यवसाय लगायत राजनीतिक क्षेत्रमा, कूटनीति क्षेत्रमा कुनै पनिमा जोड्ने योग देखिएको छ र प्रेम तथा पारिवारिक जीवन भने सकारात्मक रहेको देखिन्छ। सोमबार र मङ्गलबार भने अनावश्यक खर्च बढ्ने र चिन्ता बढ्ने देखिन्छ। विद्यार्थीको पढाइ बाहेकका गतिविधिमा मन जान सक्ने यस्तो खालको देखाउँछ। पढाइमा अलिकति कमजोर हुने यस्तो खालको देखाउँछ। यदि कर्कट राशिको कोही व्यक्तिहरू, विद्यार्थी व्यक्तिहरू कोही हुनुहुन्छ भने सजग रहनुहोला, अत्यन्त सावधानी रहनुहोला। यस्तै गरेर आउनुहोस् सिंह राशि। अब सिंह राशिको कुरा गरौँ। अब तपाईँको सिंह राशिको त अब साताको सुरुमा लाभ स्थानमा चन्द्रमाको प्रभाव रहने हुनाले यो साता व्यापार व्यवसाय, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र, जागिर, पेसा, व्यवसाय लगायतको सेयर मार्केट, मनी मार्केटबाट एकदमै आम्दानी हुने देखिएको छ। आत्मविश्वास एवं आत्मसम्मान तपाईँको उच्च रहने यो सातामा गरेको जुनसुकै क्षेत्रमा पनि तपाईँले हात राख्नुभयो भनेदेखि तपाईँको सफलताहरू नै प्राप्त हुने यस्तो खालको ग्रहले योग बनाएको देखिन्छ तपाईँका लागि। सामाजिक कार्यहरूबाट मान सम्मान, इज्जत, प्रतिष्ठा लगायत सम्पूर्ण कुराहरू बढ्ने पनि देखिन्छ। व्यापार व्यवसायबाट उचित मुनाफाहरू पनि तपाईँका लागि आर्जन हुनेछन्। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट भने उचित साथ र सहयोग प्राप्त हुनेछ तपाईँका लागि। र विद्यार्थीको पढाइमा कमजोरी देखिन सक्ने हुनाले बढी ध्यान दिनुपर्ने आवश्यक चाहिँ देखिएको छ। यस्तै गरेर कन्या राशि। कन्या राशिका लागि यो साता उत्तम रहेको देखिन्छ। कर्मस्थानमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले यो साता नोकरी गर्नेहरूका लागि शुभ समय रहेको देखिन्छ अत्यन्त। र सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। मान सम्मान, इज्जत प्रतिष्ठा, सामाजिक मान सम्मान प्रतिष्ठाहरू बढ्नेछ। साथीभाइहरूको सहयोगले गर्दा धेरै कामहरू नबनेर रोकिएर बसेका कामहरू पनि बन्ने यस्तो खालको चाहिँ देखिएको छ। र यो साता व्यापार व्यवसाय र सकारात्मक समय रहनेछ तपाईँका लागि। आय आर्जन र आर्थिक अवस्था कमजोर रहेको थियो भनेदेखि यहाँभन्दा अगाडि यो साता भनेको अत्यन्त बलियो रहेको देखिन्छ र प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यदि मनमुटावहरू आफ्नो माया गर्ने व्यक्तिहरूसँग मनमुटाव यदि त्यस्तो खालको थियो भनेदेखि छिट्टै नै समाधान हुनेछ यो साताको अन्त्यतिर। यस्तै गरेर आउनुहोस् तुला राशि। जो तुला राशिको जातक हुनुहुन्छ, तुला राशिका जातकहरूका लागि यो साता अत्यन्त शुभ रहेको छ। साताको सुरुवातमा नै चन्द्रमाको गोचर नवम भावमा रहने हुनाले अब नवम भावमा चन्द्रमाको गोचर हुँदा कस्तो खालको फल मिल्दछ त भनेर भन्दा आफूले गर्ने हरेक कार्यहरूमा भाग्यले तपाईँको साथ दिनेछ र आर्थिक अवस्थामा सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभहरू मिल्नेछ। कार्यस्थलमा तपाईँको कार्यको प्रशंसाहरू हुनेछ। साथीभाइ लगायत सबै परिवार श्रीमान श्रीमती लगायतकोहरूबाट र सन्तानबाट सुख मिल्नेछ। धन बचत हुनेछ। विद्यार्थीको लागि भने उत्तम साता रहेको छ।
प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। परिवारका सदस्यहरूसँग रमाइलो पलहरू बिताउन सक्नुहुनेछ। यस्तै गरेर आउनुहोस् वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरूका लागि यो साता भनेको त्यति धेरै नराम्रो, त्यति धेरै राम्रो यस्तो खालको चाहिँ नि त्यस्तो छैन, ठिक्कमा छ। एकदमै ध्यान दिनुहोला। साताको सुरुमा आइतबार र सोमबार चन्द्रमाको गोचर अष्टम भावमा रहने हुनाले स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईँका लागि देखिन सक्नेछन् र कतिपय कार्यमा शत्रु बाधा भएर काममा रोकावटहरू पनि हुन सक्नेछ। मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ रहने देखिन्छ। यो साता तपाईँका लागि अत्यन्त नयाँ नयाँ कुराहरू प्राप्त हुने, नयाँ नयाँ भोजन भतेडहरू लगायतका आदि यात्राहरू हुन सक्ने, यस्तो स्थानमा मिष्ठान्नहरू प्राप्त हुन सक्ने देखिन्छ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा तपाईँले गरिराखेको जागिर, पेसा, व्यवसाय, वैदेशिक क्षेत्रमा, स्वदेश क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कूटनीति क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए पनि तपाईँका लागि अत्यन्त शुभ देखिएको छ। व्यापार व्यवसायबाट उचित फल मिल्नेछ तपाईँका लागि। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ भने सामान्य यात्राको योग रहेको छ। एकदमै ध्यान पुर्याउनु होला। आउनुहोस् यसै गरेर धनुराशि। जो धनुराशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता मिश्रित रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर सप्तम भावमा रहने हुनाले सुन्दरता एवं भोग विलासमा मन जान सक्नेछ तपाईँका लागि र जीवनसाथीसँग रमाइला पलहरू व्यतीत हुने योग रहेको छ। साझेदारी कार्यहरूबाट लाभ हुने एवं व्यापारिक कार्यका लागि यात्रा हुने योग रहेको छ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ। प्रेम तथा पारिवारिक जीवन अत्यन्त सुख रहेको ग्रह गोचरले देखाएको छ तपाईँका लागि। विद्यार्थी हुनुहुन्छ भनेदेखि पढाइ भने अलिकति कमजोर हुन सक्नेछ। राम्रोसँग ध्यान दिनु आवश्यक देखिएको छ। यस्तै गरेर आउनुहोस् मकर राशि। जो मकर राशिको जातक हुनुहुन्छ, मकर राशि जातकका लागि यो साता अत्यन्त शुभ रहेको छ। साताको सुरुमा छैठौँ भावमा चन्द्रमाको गोचर रहने हुनाले शत्रुहरू पराजित हुनेछन्। तपाईँलाई काममा रुकावट गरेका आफ्ना आफन्तहरू, शत्रुहरू कसैले यदि रोकावट गरेका थिए भनेदेखि तिनीहरू यो साता भनेको पराजित हुनेछन्, तपाईँका लागि जित्न सक्ने छैनन्। र मातृ एवं मावली पक्षबाट साथ सहयोगहरू प्राप्त हुन सक्नेछ। आफ्ना सन्तानबाट सुख प्राप्त हुनेछ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको बौद्धिक क्षमताको उचित मूल्याङ्कनहरू हुनेछ र पढाइमा मन जानेछ। पारिवारिक मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध भने अत्यन्त शुभ रहेको देखाउँछ। यस्तै गरेर आउनुहोस् कुम्भ राशि। जो कुम्भ राशिको जातक हुनुहुन्छ, कुम्भ राशि जातकहरूका लागि साताको सुरुवातमा चन्द्रमाको गोचर पञ्चम भावमा रहने हुनाले बौद्धिक एवं सामाजिक कार्यमा तपाईँको सक्रियता बढ्नेछ। आजसम्म मैले गर्दिनँ, यस्तो कहाँ गर्छु, मैले समाजमा जाँदिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ भने तापनि तपाईँका लागि चन्द्रमाको यो गोचर रहेको कारणले गर्दा तपाईँको अकस्मात एक प्रकारले त्यो मन तपाईँको त्यस्तो कार्यहरूतिर जानेछ। र यस्तै प्रकारले यो साता शारीरिक तथा मानसिक अवस्था सबल रहनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईँको उचाइ बढ्नेछ। सन्तानबाट सुख प्राप्त हुने, आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसाय, नोकरी, जागिर, पेसा, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र, सेयर मार्केट, मनी मार्केट लगायतबाट प्रशस्त तपाईँका लागि आय आर्जन हुने यस्तो खालको अवस्था देखिएको छ। र अध्ययन अध्यापनमा सफल भइनेछ भने योजनाका साथ तपाईँ सही योजनाका साथ निरन्तर परिश्रम गर्न तपाईँका लागि आवश्यक छ। यति यति गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त शुभ रहेको देखिन्छ। आउनुहोस् यस्तै गरेर मीन राशि। जो मीन राशिको जातकहरू हुनुहुन्छ, मीन राशिका जातकहरूका लागि साताको सुरुवामा चन्द्रमाको गोचर चतुर्थ भावमा रहने हुनाले आइतबार र सोमबार केही कमजोर दिन रहेका छन्। विशेष गरी स्वास्थ्य अवस्था कमजोर हुने एवं घरायसी समस्याले चिन्ता बढ्न सक्नेछ। तर मङ्गलबारदेखि भने अवस्था महत्त्वपूर्ण सुधार हुनेछ, धनार्जन हुनेछ, शत्रुहरू पराजित हुनेछन् भने स्वास्थ्य पनि यो साता सबल रहनेछ। यी दिनहरूमा साथीभाइसँग रमाइलो कुराकानी हुने, उनीहरूको साथ सहयोगहरू प्राप्त हुने देखिन्छ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा तपाईँका लागि अत्यन्त सफल रहने र सहयोग पनि प्राप्त हुने यस्तो खालको ग्रह गोचरले देखाएको छ। र तपाईँका लागि नौवटा ग्रहले आशीर्वाद दिउन् भनेर म नवग्रहसँग प्रार्थना गर्न चाहन्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भौमिशतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नौवटा ग्रहहरूले सम्पूर्णको जति पनि नराम्रो भएर मन भड्किएर मन जाने कुराहरूतिर नगएर पढाइको क्षेत्रमा होस्, जागिरको क्षेत्रमा, पेसा व्यवसाय क्षेत्रमा होस्, यस्तो छ भनेदेखि सम्पूर्णलाई नवग्रहले रक्षा गरून् भनेर म कामना गर्न चाहन्छु। हाम्रो च्यानलबाट यस्तै यस्तै प्रकारको भिडियोहरू जान्नको लागि केही जिज्ञासा भएदेखि, जिज्ञासा छ भनेदेखि हामीले सकेसम्म आफ्नो प्रयासद्वारा र विभिन्न माध्यमहरूद्वारा जानेर यहाँहरूलाई राम्रो राम्रो शुभ कार्यहरूको र सत्य कुराहरू शास्त्रमा के बताइएको छ यदि जानकारी दिन हामी प्रयासरत सधैँ रहनेछौँ। यस कारणले गर्दा हाम्रो च्यानलमा जोडिनको लागि यदि नयाँ हुनुहुन्छ भने, जो जोडिनु भएको छैन भनेदेखि सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। सबैलाई भगवान्ले रक्षा गरून्। जय शम्भो, श्री हर हर महादेव, जय श्रीमन नारायण।